Hello guys, welcome to my another video. आज म बार्सिलोना र रियल मेड्रिडको पछिल्लो गेमको कुरा गर्न गइरहेको छु। English viewers, you can turn on the subtitles which are in English. पहिलो कुरा गरौँ मालोर्का र बार्सिलोनाको म्याचको। बार्सिलोना म्याच जित्नै पर्ने थियो किनभने पोइन्ट्स टेबलमा बार्सिलोनाले म्याच हारेर अनि रियल मेड्रिडले जितेको भए रियल मेड्रिड पोइन्ट्स टेबलमा अगाडि जान्थ्यो। यो म्याचमा बार्सिलोनाले लेवान्डोस्कीलाई रेस्ट गरेर फर्नान्डो टोरेसलाई खेलाउँछ। टोरेसले फर्स्ट हाफमा धेरै चान्स पाए पनि क्लिनिकल फिनिस गर्न सक्दैन र धेरै चान्स मिस गर्छ। तर मलोर्काको डिफेन्सको गल्तीको सदुपयोग गर्दै टोरेसले एक गोल चाहिँ गर्छ। हाफ टाइम हुन अगाडि बार्सिलोनाको अफसाइड ट्र्यापलाई बिट गर्दै मलोर्काले एक गोल गर्छ र हाफ टाइम 1-1 मा सकिन्छ। बार्सिलोनाको अफसाइड ट्र्यापको कुरा गर्नुपर्दा टोटल 11 वटा अफसाइड ट्र्याप हुन्छ यो म्याचमा। सेकेन्ड हाफको सुरुमै लमिन यमालले पेनल्टी पाउँछ र रफिनाले मिठो गोल गर्छ र स्कोर 1-2 हुन्छ। अब बार्सिलोनाको थर्ड गोलको कुरा गरौँ। लमिन यमाल 17 वर्षको केटा, तपाईँ 17 वर्षको हुँदाखेरि के गर्नुहुन्थ्यो? कसरी त्यस्तो खेल्न सक्छ 17 वर्षको केटाले? छक्क लाग्छ। यस्तो मिठो पास निकाल्छ रफिनालाई र रफिनाले पनि गोल गर्छ। बार्सिलोनाको चौथो गोल पनि लमिन यमालले मिठो निकाल्छ र पाउ भिक्टरको पासमा फ्रेङ्की डियोङले गोल गर्छ। बार्सिलोनाको फिफ्थ गोलको कुरा गर्नुपर्दा लमिन यमालले मिस गर्छ तर फ्रेङ्की डियोङको पासमा पाउ भिक्टरले गोल गर्छ। मेरो विचारमा बार्सिलोनाले फेरान टोरेसलाई होइन पाउ भिक्टरलाई खेलाउनुपर्छ लेवान्डोस्कीको ठाउँमा। केटोको स्पिड र एकुरेसी एकदमै राम्रो छ र यसरी बार्सिलोना म्याच 1-5 ले जित्छ। अब कुरा गरौँ रियल मेड्रिडको गेमको। रियल मेड्रिडले अवेमा एथलेटिक क्लबसँग खेलेको हुन्छ। फर्स्ट हाफमा रियल मेड्रिड एकदमै प्रेसरमा खेलिरहेको हुन्छ। एम्बापे र रोड्रिगो एकदमै वाइड पोजिसनमा हुन्छ, जसले गर्दा अपोजिसनको मिडफिल्डले पुरा स्पेस पाउँछ। सेकेन्ड हाफ सुरु हुने बित्तिकै एथलेटिकले गोल गर्छ र पछि पेनल्टी पाएर गेम ड्र गर्ने पनि मौका पाउँछ मेड्रिडले। तर पेनल्टी हान्न आएको एम्बापेले पेनल्टी मिस गर्छ। मेरो विचारमा पेनल्टी भनेको इन्फर्म प्लेयरले हान्नुपर्छ। मेड्रिडमा पेनल्टी कि त भेनीले हान्नु पर्यो, भेनी नहुँदा कि त बेलिङ्गम कि त रोड्रिगोले हान्नु पर्यो। पछि बेलिङ्गमले गोल गरेर ड्र त हुन्छ तर गेमको अन्त्यतिर फेरि गोल खाएर मेड्रिडले यो म्याच 2-1 ले हार्छ। यसरी मेड्रिड बार्सिलोनालाई पछि छाटेर लिग टेबलमा अघि जाने गोल्डन अपर्च्युनिटी मिस गर्छ। हवस् त आजलाई यति नै। अर्को भिडियोमा चाँडै नै भेट्नेछु। यदि हजुरहरूले अझै सब्सक्राइब गर्नुभएको छैन भने please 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 subscribe. It helps a lot to make such videos in the future. अहिलेलाई बिदा लिन्छु। नमस्ते।